सो गाइज, हामी चाहिँ अहिले गइरहेछौँ। हेलो गाइज, गुड मर्निङ सबैलाई, फेरि पनि welcome छ मेरो युट्युब च्यानलमा। सो आज चाहिँ हाम्रो ट्राभलिङ भइरहेछ, एकदमै टाढा छ। तपाईँहरूलाई भ्यू सबै देखाउने छु अनि ब्लगमा चाहिँ कन्टिन्यू बनिराख्नु होला। जसले सब्सक्राइब गरिदिएको छैन सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गरिदिनु होला भिडियोलाई। र यो ब्लग चाहिँ एकदमै इन्ट्रेस्टिङ हुनेवाला छ। हाम्रो ग्रुपै छ अहिले चाहिँ। अब हाम्रो यहाँदेखि जर्नी सुरु भइरहेछ, एकदमै इन्ट्रेस्टिङ भ्यू हुनेवाला छ। हामी चाहिँ झरना गइरहेछौँ, एकदमै टाढा छ डेस्टिनेसन चाहिँ, लगभग 3-4 घन्टाको ट्राभल छ। सो तपाईँहरूलाई चाहिँ बाटोमा भेटौँला। अनि एउटा अरू कुरा, हाम्रो चाहिँ भाटभटेनीदेखि खाम आएको छ, त्यसमा चाहिँ 27 गते ओपनिङ रहेछ हाम्रो यता भाटभटेनी। सो गाइज, हामी चाहिँ अहिले गइरहेछौँ। हाम्रो डेस्टिनेसन एकदमै टाढा छ। हाम्रो टिम यति हो, एकजना राजेश भतिज चाहिँ उता अगाडि छ, हामी वेट गरिरहेछौँ। अब हामी चाहिँ एकदमै झरनामा गइरहेछौँ। झरनाको के कस्तो भ्यू हुन्छ सबै डिटेल र सिनेमेटिक तपाईँहरूलाई देखाउनेछौँ। ब्लगमा चाहिँ बनिराख्नु होला। अहिलेलाई चाहिँ बाई, बाटोमा के कस्तो हुन्छ सबै भ्यूहरू तपाईँहरूलाई देखाउनेछु। सो गाइज, हामी चाहिँ एकछिन यता अत्तरिया एटिएममा आएको छौँ अनि एकजना यहाँबाट फेरि मोहन भाइ चाहिँ हाम्रो जोइन भइरहेछ। यहाँदेखि एकछिन पेट्रोल हाल्छौँ, त्यसपछि सिधा सर निस्किन्छौँ डेस्टिनेसनमा। गाइज, हामी चाहिँ यता मसुरिया पुगे। अब हाम्रो टिम चाहिँ सबैजना यता छौँ। हामी चाहिँ अब झरना गइरहेछौँ, डी भङ्गार भन्ने ठाउँ। अब तपाईँहरूलाई उतै भेटौँला, के कस्तो हुन्छ उताको बाटो साटो, झरना सर्ना सबै डिटेल रिभ्यू गराउँला।
हाम्रो भतिज पूजा।
सो गाइज, हामी चाहिँ फाइनली यता सुनपाल भन्ने ठाउँमा पुगेका छौँ। यता मन्दिर पनि रहेछ अनि पानी सानी देखेर तपाईँहरू थाहा पाइसक्नु भयो होला। हामी चाहिँ अहिले झरना गइरहेछौँ। झरनाको बाटो यस्तो छ। तपाईँहरूलाई बिच बाटोमाको भ्यू चाहिँ देखाउन पाइएन के कस्तो थियो भनेर। अब गोप्रो आइरहेछ चाँडै, त्यसपछि तपाईँहरूलाई एकदमै राम्रो अझ ब्लगहरू हेर्न पाइने हो। त्यही भएर जो चाहिँ सब्सक्राइब गरिदिनु भएको छैन सब्सक्राइब गरिदिनु होला। र हाम्रो टिम चाहिँ यता छ। कहाँ हो कि? ए, हाम्रो टिम चाहिँ यता छ। ए, मोहन नै आयल हो न? मोहन कहाँ हेराइ गिल? लगभग गाइज हाम्रो चाहिँ अब 1.5 घन्टा जतिहरू लाग्छ। यहाँदेखि बाइकमा एक ठाउँसम्म बाइक राखेर त्यसपछि त्यहाँदेखि पैदल यात्रा चाहिँ 1 घन्टा अझ लाग्छ होला, लगभग 1-1.5 घन्टा। त्यसपछि त्यहाँको भ्यूहरू देखाउँछु।
We are
नयाँ बाइक हो यो, एमटी बाइक। हामी चाहिँ अहिले यहाँ बिच बाटोमा छौँ। यता मोहन भाइको चाहिँ यो बाइक स्टार्ट भइरहेको छैन, खै के भएको होला। पुरा ठगिली यार, सेल्फ काम नै गर्थ्यो न। सो फाइनली गाइज बाइक चाहिँ स्टार्ट भयो धक्का हानेर। अब टिम चाहिँ आइरहेछ अरू यता, सबै अलिकति ह्याप्पी भयौँ हामी चाहिँ। अब चाहिँ अगाडिको डेस्टिनेसन सुरु हुन्छ। अब हिट्टै हालौँ पैसा। सो गाइज हेर्न सक्नुहुन्छ बाटो चाहिँ एकदमै खराब छ, ढुङ्गै ढुङ्गा हेर्न सक्नुहुन्छ। हामीलाई चाहिँ एकदमै गाह्रो भइरहेछ। मेरो बाइकको हालत पनि यहाँ हेर्न सक्नुहुन्छ, यो टुटिसक्यो बाइक पनि यता। धेरै भइरहेको छ हुन त यस्तो ट्राभलमा सानोतिनो। सो गाइस फाइनली हामी चाहिँ यता बिच जङ्गलमा पुगेका छौँ। यहाँ चाहिँ हाम्रो बाइक पार्किङ गरेको छ अनि अगाडि साथीहरू सबै अगाडि पुगिसकेका छन्, सबैजना अगाडि पुगिसकेका छन्। अनि यता हेर्न सक्नुहुन्छ बिच जङ्गलमा यता घर पनि छ, यता मान्छेहरू बस्नुहुन्छ। अब यहाँदेखि चाहिँ हाम्रो 1 घन्टा जति अझ लाग्छ होला पैदल यात्रा। लिटरली एकदम हामी चाहिँ एकदमै थाकिसकेका छौँ। उता हेर्न सक्नुहुन्छ अरूजना पुरा माथि पुगिसकेका छन्, धेरै टाढा। हामी चाहिँ यता माथि छौँ डाँडामा। एकदम थकाइ लागेर पुरा पसिनै पसिना शरीर भइसकेको छ, पानी पनि बोकेर ल्याएको छैनौँ। अब त्यही छ एकदमै झरनामा पुग्ने सङ्घर्ष हाम्रो चाहिँ।
सो गाइज, हामी चाहिँ एकदमै सुनसान जङ्गलमा पुगिसकेका छौँ। एकदमै फेस पनि हेरेर थाहा पाइसक्नु भयो होला, एकदमै थकाइ लागेको छ। यता पुरा जङ्गलै जङ्गल, पहाडै पहाड, पछाडि चाहिँ हाम्रो टिम छ अरू। सो गाइज, हेर्न सक्नुहुन्छ एकदमै अर्ग्यानिक किसिमले केराको पातमा पानीको मुहान फुट्या छ पहाडबाट। त्यो चाहिँ हामी खाने तयारीमा छौँ र भतिजहरू खाइरहेछन्। पानी ल्याउन बिर्से मिनरल वाटर, अब झरनामै पुगेर पानी खान्छौँ र अहिले चाहिँ यो अर्ग्यानिक पानी खाइहालौँ। एकछिन ब्रेक लिइरहेछौँ गाइज, हामी चाहिँ एकदमै थाकिसकेका छौँ। लिइरहेको छु, सबैजना टिमै ब्रेक लिइरहेछ। म चाहिँ ढुङ्गामा सुतेको छु गाइज। आवाजै पनि सुन्न सकिराख्नु भयो होला, एकदमै फुलेर आवाज आइरहेछ। से मजा रहा यार। सो गाइज, फाइनली हामी चाहिँ यता झरनामा पुगे। तपाईँहरूलाई झरनाको भ्यू देखाउँछु। एकदमै थाकिसकेका छौँ हामी, हाम्रो टिम पनि यता पुगिसकेका छ अनि बाँकी टिम चाहिँ यता तलबाट आइरहेछ। फाइनली गाइज, हामी चाहिँ यता झरना पुगे। यता झरना हेर्न सक्नुहुन्छ। एकछिनपछि तपाईँहरूलाई सिनेमेटिक भ्यूहरू पनि देखाउनेछु। यता हाम्रो टिम सबैजना थाकेर यता रेस्ट लिइरहेछन्। यता एकदमै पानी नल्याएर अर्ग्यानिक पानी खाइरहेछौँ हामी चाहिँ। यो पहाडको मूल फुटेर पानी आएको हो, एकदमै मिठो हुन्छ, फिल्टर भएको पानी।
दुबईले हो पानी पानी डुबाएर पानी यत्रो दूर भयो।
सो गाइस, फाइनली हामी चाहिँ रिटर्न भइरहेछौँ अब घरतिर। एकदमै लामो यात्रा र एकदमै डेन्जर ठाउँ छ, हेर्न सक्नुहुन्छ।
ल, ठाउँ पनि यस्तो छ, झरनामा आउन त आए, रमाउन त रमाए। अब हेर्नु त मोटो मान्छेलाई यस्तो गाह्रो हुने रहेछ कि कुरै नगरौँ।
एकदमै चिल ठाउँ छ। एक्साइटेड भएर हामी चाहिँ आउन चाहिँ सजिलो तरिकाले आइयो, तर झर्ने बेला चाहिँ एकदमै गाह्रो भइरहेछ। अब केही छैन, 1-1.5 घन्टामा पुगिन्छ होला, सायद राति पनि हुनसक्छ होला। हेरौँ,